नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ मैले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ उहाँहरूले अहिले एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ, ढुङ्गे पार्क निर्माण गर्दै हुनुहुन्छ। आज चाहिँ हामीले त्यो पार्कको बारेमा भलाकुसारी गर्नेछौँ। यसै क्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
एकदम एकदम धन्यवाद छ।
कस्तो पार्क बन्दैछ अलिकति प्रश्न बताइदिनु न।
अब यो तपाईँहरूकै नजरमा छ, तपाईँहरूले नै प्रचार प्रचार गरेर नेपाली नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू संसारको कुना कुनामा रहनु छरिएर बस्नुभएको र नेपाललाई लगायत धरानलाई अति माया गर्नुहुने मनकारी व्यक्तित्वहरूले पठाएको आर्थिक सहयोगबाट हामीले निर्माण गर्दैछौँ। अब मूर्ति खोप्ने काम चाहिँ हामीले सम्पन्न गरेको भन्दा पनि अब सकिएकै जस्तो हो। हामीले यता बनाउँदाखेरि चाहिँ गौतम बुद्ध किन बनायौँ भन्दाखेरि चाहिँ गौतम बुद्ध चाहिँ खालि इन्डियाको फिल्ममा पनि ग्रन्थमा पनि काहीँ पनि बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर जुन खालको लगाएको छ, तर हामीले सानोदेखि पढ्दा गौतम बुद्ध चाहिँ लुम्बिनीमा जन्मेको हामीले पढेको छौँ, इतिहास पनि छ। त्यो लुम्बिनीमा जन्मेको उहाँको शुद्धोधनको राजदरबारहरूको कुराहरू छ। त्यो देखेर अनि बोर्न इन नेपाल भनेर त्यो चाहिँ एउटा सन्देश जाओस् ढुङ्गामा। भोलि गएर यो धरती प्रलय हुँदा पनि नि त्यो ढुङ्गा त सकिँदैन, कहीँ उत्खनन गर्दा भेटियो भने चाहिँ वास्तवमा गौतम बुद्ध चाहिँ नेपालमै जन्मेको रहेछ भन्ने होस् भन्ने हेतुले बनाएको छ। त्यो के अरे बनाउने मूर्तिकार चाहिँ हाम्रो विनोद राई ओखलढुङ्गाको हुनुहुन्छ। अनि त्यस्तै गरी नेपालको नक्सा जुन चाहिँ मेयर साहबले उद्घाटनमा त्यसलाई चाहिँ एउटा उद्घाटनको रूपमा लिनुभएको थियो, नेपालको नक्सा जुन चाहिँ नक्सासहितको राष्ट्रिय गान व्याकुल माइलाले लेखेको राष्ट्रिय गान सहितको, र त्यो बनाउनु हुने चाहिँ हाम्रो ध्रुव चामलिङ र सन्जु चामलिङ बाउछोरा हुनुहुन्छ, धरान 15 निवासी। अनि त्यस्तै गरी आएर महावीर पुन, जसले चाहिँ किताब बेचेर एउटा राष्ट्रले चलाउन नसकेको कारखाना कल कारखानालाई चलाएर नेपालको अधिकांश कृषकहरूलाई होइन प्रोत्साहन स्वरूप उत्पादनभन्दा अर्को विकल्प छैन नेपाललाई समृद्धि बनाउने, विकास गर्ने र परनिर्भरतालाई खतम गर्नको लागि एउटै मूल मन्त्र भनेको कृषि क्रान्ति हो भन्ने हिसाबले उहाँले जसरी अहिले धान रोप्ने मेसिन, धान काट्ने मेसिन, तपाईँको चाहिँ त्यो कोरोनामा लगाउने प्रोटेक्ट गर्ने डक्टरले भनेअनुसारको चाहिँ त्यो त्यसलाई चाहिँ के पो भन्थ्यो एउटा कपडाहरू होइन इक्विपमेन्टहरू, त्योहरूदेखि लिएर अहिले भर्खरै पनि हिजो अस्ति भर्खरै पनि एउटा के चिज बनाएर चाहिँ नेपाललाई दिइरहेको अवस्था छ उहाँले।
हजुर
त्यो उहाँको सम्मानमा हामीले बनाएको छौँ। त्यो बनाउने चाहिँ मूर्ति बनाउने ध्रुव चामलिङ नै हो, तर त्यसलाई त्यो किताब बनाउने काम चाहिँ अनिल राई, उहाँ चाहिँ खोटाङको हुनुहुन्छ होइन। अनि त्यस्तै गरी खोटाङ निवासी हुनुहुन्छ। अनि त्यस्तै गरी अब हाम्रो त्योभन्दा तल्लोपट्टि प्रीति राईहरू, प्रीति राई, सावित्रा भण्डारी साम्बा, रेखा पौडेलको छ। त्यो चाहिँ त्यतिखेर प्रीति राई हामीले बनाउँदै गर्दा चाहिँ उहाँ राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी हुनुभएको थिएन। हामीले बनाउँदै गर्ने क्रममा नै उहाँ अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुभयो। अहिले जोर्दानको इतिहाद क्लबमा खेल्नुहुन्छ। साम्बा गोल मेसिनको रूपमा चिनिन्छ उहाँ होइन।
हजुर
फ्रान्स अहिले छोडेर कुन एउटा उमा आउनु भएको छ खेल्नलाई, उहाँ खेलिरहनु छ, उहाँले एकदमै राम्रो प्रदर्शन गरिरहनु भएको छ। त्यस्तै गरी रेखा पौडेल चाहिँ अचम्म अमेजिङ खेलाडी अरे के, उहाँ जस्तो खेलाडी चाहिँ नेपालमा सायद अर्को खेलाडी छैन अरे भनेर त्यहाँ फुटबल सम्बन्धीको विज्ञ हरि खड्काले बोलिरहेको मैले सुनेको छु। किनभने उहाँले यस्तै खेल्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सकिँदैन अरे। त्यो गेमले इन्भाइरोमेन्ट कस्तो गर्छ त्यो इन्भाइरोमेन्टमा ठ्याक्क भिजेर गर्ने खेल्ने खेलाडी भनेर सायद त्यो प्रतिभाले गर्दा पनि हाम्रो अहिले चाहिँ दुबईले होइन उहाँलाई चाहिँ त्यो अनुबन्ध गरेको होला भन्ने लाग्छ मलाई।
हजुर
उहाँ त्यहाँ गएर एउटा नाम पनि कमाउनु भयो, एउटा ठुलो एउटा प्रमाणपत्र पनि पाउनु भएको छ। अनि प्रीति राई उहाँ अहिले जोर्दानको इतिहास क्लबबाट खेल्दै हुनुहुन्छ। हिजो पक्कै प्रीति राई खेलेको क्लबले गोल खायो होला 2 गोल, तर उहाँको जुन डिफेन्डर छ, जुन स्ट्राइकर छ, जुन गोल पास गर्ने, गोल दिने, अगाडि दिने कुरामा उहाँले खेलेको भूमिका एक अत्यन्तै प्रशंसा भएको छ, अत्यन्तै।
हजुर
उहाँले जसरी नेपालमा खेल्नुभयो, नेपालको खेलाडीसँग खेल्नुभयो, उहाँले जोर्दानको खेलाडीसँग चाहिँ त्यसरी नै एउटा भनौँ केमिस्ट्री मिक्स गरेर उहाँले त्यो बलहरू निकालिरहेको देखिरहेको देख्दाखेरि हामी सबैको शिर उच्च हुन्छ, गौरव छ त्यो देख्दा। त्यस्तै गरी हाम्रो त्यहाँ तलतिर एउटा ताइक्वान्डो मास्टर हुनुहुन्छ, त्यो खोप्ने चाहिँ शङ्कर बराइली हो हाम्रो पृथ्वी राईहरूको खोप्ने चाहिँ, र त्यसको अनर चाहिँ डोनर चाहिँ हाम्रो धरानतिर निवासी क्याप्टेन जगमोहन राई हुनुहुन्छ, लाउरे हुनुहुन्छ। उहाँ चाहिँ अहिले गोर्खा पाकको काब अध्यक्ष पनि हुनुहुन्छ उहाँ माथि विष्णु पार्कमा गएको।
अनि त्यस्तै गरी आयो तल्लोपट्टि चाहिँ राजकुमार राई ताइक्वान्डो मास्टर, उहाँ त्यसलाई चाहिँ उहाँलाई चाहिँ त्यो स्पोन्सर गराउने मान्छे हाम्रो आदरणीय प्रसाद राई हो। तर उहाँको त्यो जुन डोनरै मान्छेको चाहिँ मैले त्यो नामै पढ्नुपर्छ, त्यो चाहिँ उहाँले त्यो हामी 6मा पढ्दा उहाँले एउटा त कमान्डो फिल्म बनाउनु भएको थियो। अनि त्यस्तो खालको मार्शल सुसङ्गठित भएको हिरो मैले इङ्ग्लिसमा देखेको थिएँ, हिन्दीमा पनि देखेको थिइनँ। त्यस्तो खालको हिरो पनि नेपालमा छ भनेर एउटा इस्टाब्लिस सिनेकम फिल्म पनि बनाएको मान्छेको, र उहाँले त्यो विभिन्न पदकमा उहाँले विधा जितेको रहेछ। त्यो रेकर्डहरूको आधारमा उहाँलाई हामीले सम्मान गरेको। त्यस्तै गरी त्यहाँदेखि माथिल्लोपट्टि कुलमान घिसिङ हुनुहुन्छ होइन, त्यो खोप्ने चाहिँ जितेन चेम्जोङ हो फेरि हाम्रो राजकुमार राईको चाहिँ।
हजुर
अनि माथिल्लोपट्टि के अरे कुलमान घिसिङको चाहिँ खोप्ने चाहिँ हाम्रो थम्बर लिम्बू होइन, मूर्ति बनाउने बल बनाउने चाहिँ उहाँ चाहिँ धरान 15 निवासी हुनुहुन्छ।
हजुर
उहाँको डोनरको पनि त्यहाँ पढ्नुपर्छ, त्यो गर्नुपर्छ, तर त्यसलाई डिजाइन बनाउने चाहिँ हाम्रो थम्बर लिम्बू हुनुहुन्छ। त्यो चाहिँ कुलमान घिसिङले जुन खालको उज्यालोको नायक हुन त राष्ट्रिय स्तरमा माथिल्लो स्तरको मान्छेहरूले उहाँलाई कुन तरिकाले उपनाम दिनुहुन्छ, कसरी चिन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी एउटा आम जनताको तर्फबाट हेर्ने, हाम्रो नजरले हेर्ने हो भने चाहिँ उहाँ उज्यालोको नायक हो होइन।
हजुर
अब त्यहाँ हाम्रो माननीय अथवा अहिलेको मन्त्री, ऊर्जा मन्त्री, उहाँले त भन्नुहुन्छ अब उज्यालोको नायक त कहाँ हो र, उहाँ उज्यालोको नायक त इन्डियालाई भन्नुपर्छ भनेर पनि भनिरहेको अवस्था छ होइन। त्यस्तो तर हाम्रो आम नजरबाट देखिएको उज्यालोको नायक चाहिँ कुलमान घिसिङ भएर उहाँको सम्मानमा बलमा उहाँको एउटा फोटो कुदिएको छ।
हजुर
त्यसको पनि अनर त्यहाँ हेर्नुपर्छ, मैले त्यो पनि हेरेको छुइनँ। मैले त्यसको लागि सरी, उहाँले जसले पैसा पठाउनु भएको छ उहाँहरू सम्पूर्णहरूलाई मैले नाम थाहा पाएको म भन्न चाहन्छु। अनि त्यस्तै गरी डाक्टर सन्दुक रोहित जसले चाहिँ कुलमान घिसिङ र होइन महावीर पुन र कुलमान के अरे डाक्टर सन्दुक रोहित चाहिँ म्याग्सेसे पुरस्कार के अरे फिलिपिन्सबाट 2006 र 7 मा क्रमशः पाउनु भएको।
हजुर
अत्यन्तै उहाँहरूले त्यो चाहिँ ठुलो धनराशिको पुरस्कार पनि रहेछ।
हजुर
त्यो पुरस्कार पाउनलाई जेनतेनको मान्छे जो कोहीले सानोतिनो प्रयासले केही पनि मिल्दैन, सम्भवै छैन।
सम्भवै छैन।
त्यहाँ महावीर पुनको किताबमा हेर्ने हो भने महावीर पुनले भनेको छ त्यो म्याग्सेसे पुरस्कार प्राप्त गरिसकेपछि तपाईँले कसरी पाउनुभयो, के गर्दा पाइन्छ, त्यसको तरिका के हो भनेर सोध्नु पनि सोध्थ्यो पनि अरे होइन। त्यसरी चाहिँ उहाँहरूले चाहिँ पाएको पुरस्कार त्यस्तो सम्मानित व्यक्तित्व दक्षिण एसियामै सस्तो आँखाको लेन्स बनाएर बेच्ने अथवा बनाएर चाहिँ दिने सेवा प्रदाय जनताको सेवा गर्ने डाक्टर सन्दुक रोहित उहाँले चाहिँ एक खालको एउटा दक्षिण एसियामै नै र युरोप कन्ट्रीमा पनि अहिले उहाँको लेन्स बिक्री हुन्छ अरे, त्यसरी उहाँले योगदान गरिरहनु भएको छ। त्यसको मनकारी व्यक्तित्व अनरको मैले नाम भुलेँ, म कुनै समय पाएँ भने त्यो मिडियामै त्यो उच्चारण गरेर लेखिसकेका छौँ, हामीले त्यो उच्चारण गर्नेछौँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि त्यस्तै गरी उहाँ त्यो डाक्टर सन्दुक रोहितको बनाउने पनि हाम्रो शङ्कर बराइली हुनुहुन्छ। अनि त्यसको ठ्याक्कै तल्लोपट्टि चाहिँ क्रिकेट खेलाडी हुन्छ एउटा पारस खड्का, जसले उहाँ क्याप्टेन पनि हो, जसले उहाँको सोचले गर्दा नेपालले पनि क्रिकेट खेल्न सकिन्छ, खेल्छ भन्ने खालको सपना नेपालले देख्न थालेको भनेर भनिन्छ भन्ने सुने मैले।
हजुर
अनि त्यो सत्य तथ्य कति हो त्यसको उहाँको सम्मानमा एउटा उहाँको मूर्ति, एउटा सन्दीप लामिछाने स्पिनर भन्दछ, गोल घुमाएर हान्नेमा, बल घुमाएर हान्नेमा चाहिँ उहाँ जतिको चाहिँ अहिले निकै राष्ट्रिय स्तरमा उहाँसँग तुलना गर्ने मान्छेहरू अलिक कम छ भन्ने छ। सन्दीप लामिछानेको बनाएको छौँ। त्यसै गरी हाम्रो कुशल भुर्तेल हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बल फिल्टर गर्नेमा चाहिँ एकदम खतरा भनेर सुनिन्छ र उहाँ अलराउन्डर खेलाडी। त्यसै गरी खतरा खेलाडी अर्को देवेन्द्र सिंह ऐरी। यी चारजनाको हामीले बनायौँ, तर अरूको चाहिँ किन बनेन भन्ने कुरामा चाहिँ उहाँहरूलाई यसरी बुझिदिनुपर्छ कि ती अहिले बनाइएका साथीहरू चाहिँ जति पनि क्रिकेटसँग आबद्ध हुनुहुन्छ उहाँहरूको प्रतिनिधि पात्र मात्रै हो होइन। उहाँहरू तिनजना मात्रै र चारजना मात्रै त त्यो टिमको त पुरा टिम होइन होइन, उहाँहरूको सबैको टिमवर्कले गर्दाखेरि उहाँ राष्ट्रलाई चिनाइरहेको अवस्था हो।
हजुर
त्यसैले प्रतिनिधि पात्र चाहिँ उहाँहरू बनाइएको, जस्तो प्रीति राई साम्बा रेखाको प्रतिनिधि पात्र मात्रै बनाइएको थियो, त्यसमा सम्पूर्ण के अरे महिला टिममा खेल्ने खेलाडीहरूको चाहिँ हामीले प्रतिनिधि पात्र मात्रै बनाइएको हो होइन भन्ने लाग्छ। अनि त्यस्तै गरी माथिल्लो उतापट्टि एउटा हाम्रो सुमन राई केचनाको आर्टिस्टले बनाइदिनु भएको छ एउटा चाहिँ, त्यो चाहिँ भनौँ न हामी आफै हेरेर त्यसको चाहिँ अर्थ लगाउने क्या, हामी आफैले त्यसलाई चाहिँ यस्तो हो भनेर बुझ्नुपर्ने, त्यसको अर्थ लाउनु पर्ने एउटा कन्टेम्पोरेरी मूर्ति बनाएको छ। त्यो चाहिँ केचनाकोले बनाइदिनु भएको छ होइन। त्यो हामीले हेर्न पाउँछौँ। त्यो एउटा अनौठो त्यहाँको त्यो पार्कमध्येको एउटा अनौठो विशेषता बोकेको मूर्ति त्यहाँ एउटा छ। अनि त्यस्तै गरी अब हामीले यतापट्टि सक्यौँ भने त्यो ठ्याक्कै धरान 4को स्तम्भमा मुनि दुईजना चाहिँ अब एउटा दीपक राई बस्ती व्यवस्थापन समिति या खैरेनीटारको बस्ती व्यवस्थापन गर्ने समिति छन्। अनि त्यस्तै गरी एउटा चाहिँ माथिल्लोपट्टि चाहिँ यो जङ्गल खोला र पुलको जङ्गलको चाहिँ संस्थापक, पुलको योजनाकार र खोला संरक्षणको एउटा व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँको एउटा हामीले त्यहाँ मूर्ति बनाइदिएको छौँ।
हजुर
त्यस्तै गरी एउटा 4 नम्बरको स्तम्भ त हामीले देखि नै हाल्यौँ, त्यो सबैले देख्छ, त्यो म्याक्स टिमले बनाएको छ। त्यसमा विभिन्न म्याक्स टिमको टिमहरूले आएर काम गर्नुहुन्छ। त्यहाँ काम गरिरहने एउटा श्रद्धेय श्रमदाता, कहिल्यै नथाक्ने श्रमदाताको मृत्यु पनि भइसकेको छ, बिसन राई स्वर्गवास भइसकेको छ।
हजुर, स्वर्गीयवास।
उहाँको नाम बिसन राई हो, उहाँलाई पनि सम्झन चाहन्छु। र उहाँकै नाममा एउटा त्यहाँ चौतारो बनाउने भनेर एउटा जग पनि बनाइसकेको अवस्था छ। अनि त्यस्तै गरी त्यहाँदेखि ठ्याक्कै अगाडि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको ढुङ्गा बोकिरहेको, खुकुरी भिरेको, बेल्चा बोकेको एउटा बनाइएको छ। त्यो बनाउने पनि शङ्कर बराइली। अनि त्यहाँदेखि उतापट्टि एउटा कविता छ, त्यो सुवर्ण नेमाङले रचेको कविता मेरो हर्क साम्पाङको विषयमा, अनि त्यो कविता पनि सुवर्ण नेमाङले लेखेको। र त्यो लेख्ने काम चाहिँ किताब बनाउने काम जय कुमार राईले गर्यो होइन, लेख्ने सन्जु राईले गर्यो र मूर्ति बनाउने शङ्कर राईले गरेको, शङ्कर विश्वकर्माले गरेको छ, शङ्कर बराइलीले गरेको छ। अनि त्यो चाहिँ उहाँ चाहिँ मुगु धनकुटा निवासी, मुगु निवासी मान्छे हुनुहुन्छ। उहाँलाई अत्यन्त धन्यवाद। उहाँले धेरैभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ मूर्तिहरू सौजन्य गर्नुभएको छ। अनि त्यस्तै गरी ठ्याक्कै त्यसको चाहिँ माथिल्लोपट्टि हाम्रो चाहिँ शङ्ख छ। हिन्दू जातिहरूले पवित्र पूजाआजामा पनि गर्नु चलाउनुहुन्छ, मर्दा पर्दा पनि चलाउनुहुन्छ। त्यो एउटा केही गर्दा प्रयोग हुने शङ्खको रूपमा त्यहाँ हामीले बनाएको छौँ। त्यस्तै त्यसको त्यो बनाउने पनि जयकुमार राई हुनुहुन्छ, उहाँ चाहिँ खोटाङकै हुनुहुन्छ होइन।
हजुर
त्यहाँदेखि उतापट्टि फेरि एउटा वाबु, हामी राईले चाहिँ वाबु भन्छौँ, लिम्बूले पनि वाबु भन्छ के भन्छ होइन, त्यो चाहिँ के छ, त्यो एउटा वाबुको सिम्बोलिक बनाएको छौँ, त्यो पनि जयकुमार राईले बनाउनु भएको छ। अनि त्यसको अनरहरू छैन, त्यो चाहिँ सौजन्यको रूपमा गर्नुभएको छ। अनि त्यस्तै गरी आएर ठ्याक्कै त्यसको पछाडि किरण चेम्जोङ हुनुहुन्छ, उहाँ चाहिँ क्याप्टेनको रूपमा चिनिन्छ र कि गोलकिपर पनि हो, गोलरक्षक पनि हो। र उहाँले अन्तर्राष्ट्रिय खेलहरू धेरै खेल्नु भएको छ र उहाँले धेरै इतिहासहरू रच्नु भएको छ, उहाँले धेरै कुराहरू गर्नुभएको छ। उहाँ एउटा राजा रानी जस्तो एउटा विकट ठाउँमा जन्मिएर बुवा नभएको होइन, आमा मात्रै एकल महिलाको पासमा हुर्किएर हौसला प्रेरणा पाएर एउटा क्याप्टेन भएकोमा त्यो चाहिँ चेम्जोङ संस्थाले त्यो चाहिँ निर्माण गरिदिएको, चेम्जोङ संस्था मार्फत त्यो बनाउने पनि हाम्रो जितेन चेम्जोङ हुनुहुन्छ, त्यो उहाँ राजा रानीकै हुनुहुन्छ। किरण चेम्जोङ र जितेन चेम्जोङ चाहिँ आफूहरू नातेदार पनि पर्ने रहेछ भन्ने पनि हामीले बुझ्यौँ। अनि त्योभन्दा मुनि चाहिँ हामीले मिरा राई अल्टा धाबिका कोरियामा चाहिँ जुन भिर पहाड कहाँ कहाँ गएर चाहिँ कुदेर रनिङमा सिल जितेको महिलाको चाहिँ हामीले राखेको छौँ। उहाँ चाहिँ पूर्व माओवादीको लडाकु पनि हुनुहुन्थ्यो अरे, अयोग्य भएको अरे। मैले युट्युबमा हेरेँ, पूर्व माओवादीको लडाकुमा अयोग्य भएको मान्छेले संसार जितिन् होइन, त्यो चाहिँ ठुलो इतिहास हो होइन।
हजुर हजुर
त्यस्तो चाहिँ जो कोहीले गर्न पनि सक्दैन, त्यो चाहिँ यस्तोसम्म मैदानमा होइन क्या, भिर पारा उकालो ओह्रालोमा जङ्गलमा कुद्ने रनिङ हो नि त त्यो त, त्यो जो कोहीले गर्न सक्दैन।
हजुर
त्यो अदम्य साहसको कारणले त्यो जितेको हुनाले उहाँको सम्मानमा हामीले त्यो बनाएको छौँ। उहाँ भोजपुर निवासी अरे भन्ने सुनेको छु मैले होइन। उहाँसँग हाम्रो भेट भएको छैन, अवश्य पनि एक दिन यो ढुङ्गे कला पार्कको मूर्तिले गर्दा हामी भेट हुन्छौँ भन्ने आशा राखेको छौँ। अनि त्यस्तै गरी त्यहाँदेखि उतापट्टि अहिले हामीले स्तम्भमा राखिसकेको छैनौँ एन्जिला तुम्बाम्फो।
हजुर
हामीले त्यो चाहिँ अगाडि नै महावीर पुन, डाक्टर सन्दुक रोहित र कुलमान घिसिङहरूको बनाउँदै गर्दा नै एन्जिला तुम्बाम्फेको र किरण चेम्जोङको हामीले सोचेका थियौँ। अरू सबैको स्पोन्सर आयो, एन्जिला तुम्बाम्फेको चाहिँ आएन। तर अहिले लास्टमा चाहिँ त्यो बनाउनु पर्छ भनेर एकजना हाम्रो चुम्लुङ संस्थाबाट नै एकजना मामाले स्पोन्सर गर्नुभयो। अहिले त्यो चाहिँ ढिलो आयो कडा आयो भने जस्तै एन्जेला तुम्बाम्फे जस्तै नै ठुलो ढुङ्गामा एउटा मूर्ति अहिले बनिसकेको छ, त्यो पनि हाम्रो चाहिँ शङ्कर बराइलीले नै बनाउनु भएको छ होइन।
हजुर
अनि त्यो मिरा राईको चाहिँ हाम्रो सुमन राईले बनाउनु भएको, अनि त्यो किरण चेम्जोङको चाहिँ जितेन्द्र चेम्जोङले नै बनाउनु भएको। त्यसरी छ। त्यसरी हुँदै आइसकेपछि अब यतापट्टि चाहिँ एउटा के अरे इतिहासकार, इतिहासविद किराँतको भनेर भन्छ, उहाँको सम्झनामा एउटा उहाँको डायरी र फाउन्टेन भनेर बनाएको छौँ। त्यो चाहिँ हाम्रो चाहिँ उहाँले जयकुमार राईले बनाउनु भएको छ त्यो पनि। अनि त्यस्तै गरी आएर यता आएर चाहिँ हामीले एउटा सुदन किराँतीको नाममा एउटा कविता लेखिएको छ। त्यो कविता कोर्ने काम हाम्रो सन्जु राईले गर्नुभएको छ। मूर्ति चाहिँ हाम्रो सुमन राईले बनाउनु भएको हो, दमक के अरे केचना निवासी उहाँले बनाउनु भएको छ। त्यस्तै गरी त्योभन्दा माथिल्लोपट्टि चाहिँ हाम्रो फाल्मु नन्द छ होइन, फाल्मु नन्द छ। त्यो फाल्मु नन्द पनि चाहिँ जितेन च्याम्जोङले बनाउनु भएको।
त्यसको अनरको नाम मैले बिर्सेँ, उहाँ कसले मोहन हुकचुङमाङले ल्याउनु भएको छ र भैरव सर मार्फत आउनु भएको होला। त्यो चाहिँ कसले गरेको भनेर त्यो मैले जसको नाम लिन सकिनँ त्यसको लागि चाहिँ एकदम अत्यन्तै सरी, धन्यवाद, माफ पाउँ होइन, किनभने त्यहाँ काम गरिसकेँ तर उहाँहरूको नामै आएन भन्दा त उहाँले सुन्दा पनि त ओहो 4 नम्बरको वडा अध्यक्ष, त्यो ढुङ्गे पार्कमा काम गर्ने मान्छेहरू त स्वार्थी रहेछ, आफ्नो स्वार्थ पुरा गरेर चाहिँ गर्ने दिने मनकारी मान्छे व्यक्तित्वलाई चाहिँ सम्झिँदैन, भुल्ने रहेछ भन्ने खालको छ। तर हामीले लेखेर त्यहाँ राखिसकेका छौँ। त्यो समय मिल्यो भने एक दिन हामी ढुङ्गामा नै बोल्दै पढ्दै उहाँहरूको सम्मान गर्नेछौँ भन्ने पनि लाग्छ। त्यस्तै गरी त्योभन्दा माथिपट्टि श्रीजङ्गा छ, जसले चाहिँ किराँत लिपिको खोजी गर्दै जाँदा सिक्किममा चाहिँ उहाँलाई चाहिँ पक्रेर होइन, बाँधेर कुटेर भाला हानेर छुरी हानेर हत्या गरिएको अरे भन्ने मैले सुनेको छु। त्यो यदि सत्य तथ्य हो कि होइन त्यो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने हाम्रो किराँत सभ्यताको खोजी गर्ने, किराँत सभ्यताको लागि, लिपिको लागि, भाषाको लागि, संस्कार संस्कृतिको लागि योगदान दिने भने उहाँको सम्मानमा एउटा हामीले बनाएका छौँ त्यहाँ एउटा श्रीजङ्गाको मूर्ति लगायत। अब अहिले हामीले तत्काल एउटा त दानाबारी निवासी कान्छा राईले गेट बनाइदिने भन्नुभएको छ, आज भोलि कहिलेदेखि सुरु गर्नुहुन्छ होला। त्यसको इस्टिमेट र नक्सा डिजाइन सबै सकिएको छ, सुरु गर्न मात्रै बाँकी छ। एउटा चाहिँ हामीले त्यो पार्कमा जाँदाखेरि घाम लाग्न सक्छ, पानी पर्न सक्छ, अनि त्यो भित्र बसिरहेको मान्छे त्यस्तो भयो भने बाहिर निक्लेर कुद्ने त होइन। त्यतिखेर चाहिँ ओतिनको लागि एउटा विश्रामालय लामो 80 फिटको बनाउने भनेर हामीले आह्वान गऱ्यौँ। त्यो गर्दाखेरि एउटा परिवारबाट हामीलाई 7 लाख समथिङको चाहिँ इस्टिमेट गरेर यो खालको बन्ने भन्दा उहाँहरू एग्री हुनुभएको छ। त्यो भोलि पर्सिदेखि हामी सुरु गर्छौँ। त्यो आयो, त्यो एग्री भइसकेको छ, एग्रिमेन्ट भइसकेको छ, नक्सा पनि भइसकेको छ, त्यो सुरु गर्छौँ हामी। दसैँ अगाडि त्यसलाई चाहिँ सक्छौँ होला। अनि त्यस्तै गरी अब हामीलाई शौचालय चाहियो, एउटा पानी खाने धारा चाहियो, अनि अर्को चाहिँ टिकट काउन्टर चाहियो होइन। त्यस पछाडि एउटा त्यति टाढाबाट घुम्नु आउँछन्, कहिले तिर्खाउँछन् होला, कहिले यसो कफी खाउँ न चिया खाउँ न भन्नु होला होइन। त्यो भनेर त्यो भित्रै एउटा सानो पसल पनि राख्नुपर्छ होला। पछि नगरपालिकालाई हामीले जिम्मा दिँदै गर्दाखेरि दिनको काउन्टर पैसा, टिकट कलेक्सन भएको पैसा त जम्मा हुने भयो नै भयो, तर त्यो दोकानबाट आएको पैसा पनि त्यहाँ एड गरेर लान पाएदेखि अझै हाम्रो थप बजेट बढ्थ्यो भन्ने उद्देश्यले त्यहाँ एउटा अतिथि गृह भनेर हामी बनाउँछौँ। तर त्यहाँ चाहिँ हामी जुस, कफी, पानी, यस्तो लाइट खालको चिजहरू,
सेलरीतिर राख्नुहुने रहेछ होइन?
सेलेरी भन्दा पनि अब टेन्डर मार्फत आयो भने टेन्डर लाउने मान्छेले राखिहाल्छ होइन।
हजुर,
तर मलाई चाहिँ लाग्छ टेन्डरबाट आउने मान्छेले त्यो संरक्षण गर्छ भन्ने लाग्दैन होइन। जसले त्यहाँ नगरपालिकाबाट कर्मचारी जसरी अहिले श्रम संस्कृति पार्कहरूसँग राखिएको छ त्यस्तो खालको राखियो भने, रोजगारीको रूपमा राखियो भने अनि दिनकै तपाईँको चाहिँ 40-50 हजार रुपियाँ चाहिँ अथवा 30-40 हजार रुपियाँ आम्दानी भयो भने त हामी दिनको 600-700 दिन सकियो नि त अभियसली।
नगरपालिकैबाट राख्नुहुने। हजुर, हजुर, अभियसली।
अनि त्यसले फेरि त्यो पार्कको संरक्षण भयो, गोडमेल पनि भयो, हेरचाह पनि हुन्छ नि त। त्यो हिसाबले गर्नुपर्छ होला भनेर नगरपालिकाको मेयर साहबले गरिरहेको श्रम संस्कृति पार्क, रोज गार्डन, हरेक लभ के के त्यो गार्डनहरूको जुन खालको पोलिसी गरेर सचेत धरानले गरेको छ त्यो पोलिसी आधारले गर्नुपर्छ कि भन्ने सोच बनाएर हामीले त्यो तरिकाले गरिरहेछौँ।
वडा चाहिँ एउटा बिचमा प्रश्न राख्न चाहन्छु, त्यहाँ अब तपाईँहरूको अरू अरू मूर्तिहरू पनि राख्नुहुन्छ कि राख्नुहुन्न? अब सक्यो है?
अब मूर्ति सकियो, अब मूर्ति सकिएको। अब हामीले बनाउँदाखेरि संस्थागत रूपमा त्यो अलिकति उठेको यसो डाँडातिर केराहरू भएकोतिर एउटा चुम्लुङले एउटा सांस्कृतिक तरिकाको के एउटा पार्क बनाउँछ, त्यो जिम्मा दिइसकेका छौँ हामीले।
हजुर
उहाँहरूले डिजाइन गरेर समिति गठन गरेर सबै गरिसक्नु भएको छ। त्यो अलिकति चौरी जस्तो भएकोमा तिनै तहको लाउरेले आयो गोर्खा भनेर एउटा ऊ बनाउने भन्नुभएको छ।
हजुर,
अनि त्यहाँदेखि ठ्याक्कै त्यो श्रीजङ्गा फाल्गुनन्द भएको यतापट्टिको भागमा हाम्रो त्यो के अरे किराँत प्रदेशको विषयमा उहाँले शहादत प्राप्त गर्नुभयो लाच्याङ, उहाँको एउटा मूर्ति बस्ने कुरा त्यहाँ हामीले सहमति गरेका छौँ। अनि त्यसको यतापट्टिको खुला ठाउँमा चाहिँ ठ्याक्कै यसको खोलापट्टि चाहिँ त्यहाँ चाहिँ एउटा चुम्लुङ नाच्ने ठाउँ बन्ने भनेर संस्थागत रूपमा त्यो हिसाब भएको छ। अब हामीले घेराबारा यता बाटोपट्टि गरेको छौँ तर खोलापट्टिबाट गरेको छैनौँ। त्यो गरिसकेपछि हामी त्यहाँ डेकोरेसन गर्ने, फुल रोप्ने, त्यहाँ डिजाइन गर्ने कुराहरू चाहिँ रहन्छ। अब त्यति मात्रै हो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब यहाँहरूलाई चाहिँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी धेरै दिनमा जोडिएका छौँ। यो हाम्रो पार्कलाई एउटा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू जो मनकारी हुनुहुन्छ, जसले सपोर्ट गरिरहनु भएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। जसले अब सहयोग गर्न खोजिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। गरिसक्नुभयो त्यहाँलाई धन्यवाद छ र गर्ने योजनामा हुनुहुन्छ भने उहाँहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र धनबहादुर राईको तर्फबाट, आम धरानेको जनताको तर्फबाट, वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हस्।
हस्, संवाद र समयको लागि धेरै।